Welcome to my channel. First of all, happy Shivratri all of you. आज हामी मेथलाङ शहीद विभूति पार्कमा जाँदैछु याम दाईसँग। आज हामी देखाउनेछु त्यहाँबाट कस्तो भ्यू देख्छ पोखराको। Okay, see you there. Hello guys, हामी आइपुगेको छौँ राष्ट्रिय विभूति शहीद पार्कमा। अब तपाईँहरूलाई देखाउनेछु शहीद पार्क। शहीद पार्क अहिले बन्दै त छ, कम्प्लिट त भएको छैन, फेरि पनि म तपाईँहरूलाई देखाउँछु कस्तो बन्दैछ अनि कस्तो छ अनि यहाँबाट कस्तो भ्यू देख्छ त पोखराको। Okay, let's go. यो चाहिँ कम्प्लिट भएको छैन कि, यो पार्क जस्तै छ, त्यहाँ पनि बच्चाहरू खेल्ने पनि ठाउँ रहेछ।
बन्न त बनाउन लाग्छ।
यहाँ चाहिँ ऊ खोल्न लागेको छ टी एन्ड कफी, त्यहाँ पनि केही न सप खोल्न लाग्छ, त्यहाँ पनि केही न केही।
जिमहरू थियो, यो त पहिल्यै थियो, यो अहिले नयाँ बनाएको रहेछ।
ओके गाइज, यो छ पोखरा महानगरपालिकाद्वारा निर्मित राष्ट्रिय विभूति शहीद पार्क पोखरा। कसले लगाइदिएछ मास्क यहाँ?
योगेन्द्र शेरचनलाई मास्क लगाइदिएछ।
ल गर्नु अब जिम। यो मौका पाइरहेको छु। हो, यो ठाउँ चाहिँ अब बिहान मर्निङ वाक र इभिनिङ वाकको लागि राम्रो छ। जो चाहिँ अब हेल्थको लागि अब कन्सियस छ त्यो मान्छे चाहिँ आएर यहाँ चाहिँ एक्सर्साइज गर्न सक्छ है। अनि बच्चाहरूको लागि राम्रो छ, तर बच्चाहरूको लागि यो तल प्लास्टर नगरिदिए पनि हुने कि, लड्यो भने चाहिँ यसमा चाहिँ प्लास्टर गरेको यसमा चाहिँ नराम्रोसँग चोट लाग्छ कि।
यो त पुरै भिम पुसअप गर्नेवाला हो नि त यहाँ।
एक त हान्नु अरे,
सक्दैन यो, सक्दैन यो,
एक त हान्नु अरे।
कहाँ सक्छ।
यो पनि राम्रो त राम्रै छ यहाँ आएर गर्नु चाहिँ है।
यहाँबाट यसरी गर्ने हो सिधै, यताउता जानेवाला हो कि
आउनु नि त्यहाँबाट गर्दै कति सक्छ,
कहाँ सक्छ, सक्दैन, दुखेछ।
सक्दैन है। अब अर्को स्टाइलले के होला यार, जम्प गरेर
वाउ,
छ। ओके गाइज, अब हामी चाहिँ पिङ खेल्न जाँदैछु है। त्यहाँ छ कि डाँडामा पिङ, कोही पनि छैन आज चाहिँ, एकदम ठिक छ है। आज शिवरात्रि दिनमा सबैजना अझै मन्दिरमा पूजा गर्न चाहिँ बिजी छ। हामी चाहिँ अब यहाँ पार्कमा चाहिँ है, तपाईँहरूले चाहिँ यहाँको पार्कको देखाउनको लागि चाहिँ
सधैँ यहाँ तलसम्म आइपुग्थेँ कि म यहाँ, यो मुनिसम्म आउँथेँ।
पार्कको चाहिँ पुरा देखाउनको लागि, पार्क देखाउनको लागि चाहिँ आज हामी यहाँ आएको छु। ओके, त्यो नि बन्दैछ कि, उतै सेट पनि बन्दैछ कि।
पनि लाउँदैछ नि पिपलको रुख।
त्यो सेट पनि बन्दैछ, कम्प्लिट भएको छैन कि, हल्का बनाएको छ ठ्याक्क त्यहाँ अलिकति होइन। पानी परेको बेला त साइडबाट चाहिँ पानी पुरा जान्छ कि, बस्ने ठिक छैन।
नयाँ रुखहरू लाउँदैछ कि, नयाँ रुखहरू लाउँदो रहेछ कि। पिपलको रुख
है त पसिना निकाले यार। ल यो चाहिँ अब पानी पर्दाखेरि चाहिँ बस्नको लागि ठिक छ, तर साइडबाट चाहिँ केही न केही लगाइदिनु पर्ने कि। पानी पर्दा चाहिँ भिक्षन्तको बस्ने ठाउँ छैन, चेयर सेयर त राख्नुपर्ने यार। गाई चाहिँ यो चाहिँ अन्डर कन्स्ट्रक्सनै छ होइन, चेयरहरू छैन बस्नको लागि। ओके त्यो छ पिङ्क, जाने होइन पिङ्क खेल्न? Let's go.
जाने हो नि।
एकचोटि पिङ्क त खेल्नु पऱ्यो चुडेलाई फेरि। हेभी हेभी वेट भएर कि। खै आफै हल्लिनु न, हल्लिनु न आफै, अझै तेज आफै मिल्छ त। यस्तो यस्तो गर न,
खस्नु होला।
प्याच हेरेर फेरि है। ल आउनु, म खेल। छुट्ने त होइन यार।
छुट्दैन।
त्यो डाटा
तपाईँको माथि आइपुग्छु है फेरि म। ओइ ओए अब डर लाग्यो।
सीमा दिदीहरू पनि गरेछ कि हामीलाई
ए अँ।
बोल्यो भनेको थियो।
वाउ मजा आइगयो यार, धेरै दिनपछि खेलेर। नखेलेको धेरै भयो है।
हुन्छ।
यसमा चाहिँ अब त्यो रुखहरू रोप्यो भने चाहिँ, ट्री प्लान्टेसन गऱ्यो भने चाहिँ राम्रो हो कि। पछि चाहिँ रुखहरू भएपछि मान्छेहरू गर्मी महिना आएर त्यसमुनि बस्न मिल्यो होइन, ठ्याक्क बस्ने ठाउँ पनि बनाइदिने।
त्यही हो खास हिसाब त्यही होला कि खास त।
त्यहाँबाट पछि तल पनि त्यसरी त्यो काउन्टर बनाएको छ अहिले। त्यो काउन्टर बनाएर चाहिँ अहिले चाहिँ त्यो काउन्टरको पनि काउन्टर त्यहाँ यो पार्क कम्प्लिट भएपछि चाहिँ काउन्टरमा चाहिँ तिनीहरूले चाहिँ पैसा उठाउन सुरु गर्छ कि अब कति लिन्छ।
सुरुवात छैन नि त,
अब
सबै गर्छ त्यो त।
मान्छेहरू अब चाहिँ तल बजारमा चाहिँ क्राउड भयो, अब चाहिँ पुरै त्यस्तै छ। अब घरको घर बन्ने बन्दैछ, डेन्सिटी बढ्दैछ, पपुलेसन बढ्दैछ। अब यहाँ आएपछि मान्छे चाहिँ अलिकति शान्ति, फ्रेस एयर लिनको लागि फ्रेस भ्यू है।
फ्रेस हुन्छ।
यो पनि सेट बन्दैछ, अन्डर कन्स्ट्रक्सनै छ। ओके यो छ नेक्स्ट स्ट्याचु, स्वर्गीय भीमसेन दाहालको स्ट्याचु छ। ओके
यसमा त एउटा छैन रहेछ, नलगाएर रहेछ। बनाएर राखेको थियो तर लगाएर
ओके यो छ अर्को स्ट्याचु, यो छ अर्को स्ट्याचु। स्ट्याचु चाहिँ लगाएको छैन, अब कसको स्ट्याचु लगाएको छ थाहा छैन है। ओके let's go. माथि गएर चाहिँ माथिबाट चाहिँ उ गर्नु पर्ला, ऊ माथिबाट के। ओहो घाम पनि कस्तो लाग्यो यार। घरि हिजोको पानीले चाहिँ गर्मी चाहिँ लास्टै भयो,
बढ्छ
लास्टै सुरु भएको। ओके यसमा चाहिँ के बनाउनु लागेको छ? यो ठाउँ चाहिँ अब बिहान बिहान मर्निङ वाक आएर योगा गर्ने, एक्सर्साइज गर्नको लागि चाहिँ राम्रो छ। ओ my God, यो त उकिसकेछ त सबै।
बन्दै हिँड्दै।
यो बनेको यार, भर्खरै बनेको, अब उकिसकेछ अब हेर।
यो
ल यहाँ चाहिँ बिहान
छ होला यहाँ चाहिँ।
बिहान चाहिँ मर्निङ वाक आएर चाहिँ योगा गर्ने है, दामी छ ठाउँ। अनि यहाँबाट चाहिँ view. Okay, now will show you next statue. Okay, this is पुष्पलालको statue.
को यो आर्मी ब्यारेक, फुलबारीको आर्मी ब्यारेक हो रातो।
कुन चाहिँ?
यो
आर्मी ब्यारेक हो,
नेपाल। यहाँ के बनाउनु लाग्यो
त्यही हो क्या रेस्टुरेन्ट, नयाँ नयाँ रेस्टुरेन्ट हो।
अन्त माथि लगाएको छ नि, यहाँबाट भ्यू पोइन्ट त होला नि।
भ्यू पोइन्ट अब त्यहाँ चाहिँ तलपट्टि त्यो उता राखेको छ नि, त्यो त पिङ खेल्ने ठाउँ हो क्या, त्यो चाहिँ त्यो बनाएको छ नि पिङ खेल्ने ठाउँ, पिङ चुडेर तल बाटोमा ड्याममै फेरि। सेफ्टी हार्नेसहरू त लगाएकै हुन्छ कि अरे, डराउनु त कुरै भएन। तर अब त्यो त एकदम रेयर केसमा मात्रै हुन्छ है। ओके, अहिले हामी यता चाहिँ जाउँला कि यता जाने? पहिला हामी जाऊँ यतातिर पनि के रहेछ।
केही छैन होला
हामी पनि फर्स्ट टाइम आएको, अब यता के छ त नि हेरिदिउँ न त।
बाँदर।
ओ हिँड्नको लागि चाहिँ खोइ कहाँ छ बाँदर? ओहो यो त कहाँ यार, फेक बाँदर रहेछ है काठको। के हो टल्केको हेर न पारी के हो छ त, ऊ जस्तै लाग्छ त्यो त, रूपा रिसोर्ट होइन?
त्यो रूपा टाइपको, रूपा रिसोर्सको।
ओके यहाँ पनि रहेछ नि त। ओ नेक्स्ट स्ट्याचु। ओके गाइज, यो छ नेक्स्ट स्ट्याचु स्वर्गीय रविन्द्र अधिकारीको। एन्ड हाम्रो दाई सोम दाई, हाम्रो याम दाई चाहिँ अब पिङ खेल्दैछ आज मच्चिएर। आज शिवरात्रिको दिनमा चाहिँ अझ मजा लिँदैछ पिङको चाहिँ है। तपाईँको बटको देख्छ है पछाडि पुरा भयो। जाम याम दाई।
चाहिँ घामले चाहिँ मान्छेहरू बल्ल बढ्नु लाग्यो क्या, भिड अब आउँदैछ मान्छेहरू।
के बनाउँदैछ कि यो? को त्यो छ नि यो, केही बनाउँदैछ कि?
ए त्यहाँ भ्यू पोइन्ट जस्तो अब अहिले आजभोलि चाहिँ अब मान्छेहरूको चाहिँ अब के भयो भने सबै मान्छेहरू चाहिँ डाँडा काँडातिर आउन खोज्यो कि शान्ति पिसफुल ठाउँतिर के भएको। अब बजारमा के त्यो लेक साइड गएर के मजा छ र यहाँ आउनुको मजा चाहिँ कुछ अरू छ कि, अलगै के, एकदम डिफ्रेन्ट के, शान्ति। कहिले कहिले शान्ति चाहिन्छ, त्यो ड्याङ डुङ म्युजिक समटाइम चाहिँ हामीले त्यो चिजहरू चाहिँ सबै अभोइड गर्नुपर्छ है।
यतातिर जग्गाहरू महँगै होला यो।
रिल्याक्सिङ अनि स्ट्रेस फ्रीको लागि यहाँ चाहिँ आउँदा चाहिँ ठिक छ है। ओके गाइस, हामी फाइनली आइपुगेको छौँ हाम्रो स्वर्गीय राष्ट्र निर्माता पृथ्वीनारायण शाहको स्ट्याचु।
कस्तो लाग्यो तपाईँहरूलाई आजको शाहिद पार्क? हामीले कोसिस गऱ्यौँ तपाईँहरूलाई देखाउन शहीद पार्कको पुरो एरिया। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर। ओके, अन्तमा भिडियो हेरिसकेपछि प्लिज लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद। Have a good day once again. Happy Shivratri.
कस्तो लागिरहेछ त फेरि?
सुन न, गलत बाटोमा हेरेको उता।
होइन, त्यहीँबाट पनि छ नि त आउने बाटो।
त्यो बाटो पनि सही रहेछ, लेकिन बिचमा के रहेछ भने तपाईँको ढुङ्गै ढुङ्गा राख्दैछ।
अलि साइड साइड छेउछेउबाट मिल्दैन?
दादा पाउला त भन्दै
मिल्थ्यो भन्दैन, ऊ भाइ आइदिन्थ्यो भन्दै भाइलाई पठाइदिनु पर्दो रहेछ।
होइन, ब्लक पुरा त्यो ढुङ्गा राख्दैछ नि होइन, ढुङ्गै राख्दैछ नि भाइ,
हो, ठुलै ब्लकी गर्दै रहेछ।
ब्लकै गर्दैछ नि बाटो।
यो चाहिँ यो भाइको चाहिँ चटपटको दोकान छ है, हाम्रो भाइको। अब यहाँ चाहिँ शाहिद पार्क घुम्न आउँदा चाहिँ यहाँ चटपट खाइदिनु होला, दामी बनाउँछ है। Jamuna boat tea and coffee shop.